सो गाइज होइन, जति मोटो भए पनि मोटो हो होइन, धेरै मोटो हो तर दुब्लो नहो के। एउटा हातले पाइन्ट पक्रेर एउटा हातले मोबाइल पक्रेर हिँड्नुपर्छ, कम्ता गाह्रो हुन्छ भिडियो बनाउनु, कम्ता गाह्रो हुन्छ भिडियो बनाउनु। सो गाइज मलाई त हिँड्दा हिँड्दै अल्छी लागिसक्यो क्या।
के लाग्यो मलाई?
आज त किरा फट्याङ्ग्रा के पनि छैन बाहिर।
ऊ त्यो चाहिँ छ।
साला टायर रहेछ यसलाई हान्न हान्न। माछा किन मरेको भन्न चाहन्छ भने त्यो राति बनी जोडी हुन्छ नि, तिनीहरूले काचा कुचु गरेर त्यो डम भन्ने चिज यहीँमै फालिदियो क्या। अनि त्यही भएर त्यसबाट किटाहरू निक्लेर माछाको नाकबाट घुसेर स्यान्टी फाँट भइदिएछ। त्यही भएको, अरू केही भएको होइन यहाँमा, त्यही भएको हो। माछा धेरै छैन अहिले चाहिँ।
टपाटप टपाटप टपाटप।
Hello guys, welcome to my vlog video. आज फिर से मैं तपाईँहरूको सामु भ्लगिङ भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ, राम्रो लागे लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। सो गाइज यता भतिज छ, अर्को पनि भतिज जाने। सो हामी चाहिँ घरमा बस्दा बस्दा लास्टै होइन दिमाग खराब तातिसक्यो होइन गर्मीले, लास्टै गर्मी छ।
हामी चाहिँ हावा खान जाने।
त्यही भएर यता थोरै पर पार्क छ है, त्यहाँमा बस्ने ठाउँ छ।
स्कुलमा यस्तो गर्मी हुन्छ नि गाइजहरू, खेल्न पनि जान मन लाग्दैन। आमामा त्यही पनि खेलिन्छ।
लास्टै गर्मी छ, त्यही भएर यसो बाहिरतिर हावा खान जाउँ भनेर हिँड्न लागेको। सो हेर्दै जानु होला भिडियो, अर्को भतिज पनि जान्छ हाम्रो साथ। सो यो भतिज चाहिँ एकदम खतरा है, यसले केटीको माला लगाएको। यो कसको माला हो, कसको लगाएको? जिआफले गिफ्ट दिएको हो। कहाँ छ जिआफ, कहाँ छ?
मेरो जीवन
धेरै माया गर्छ,
घन्टा।
बबाल छ केटा हो यो चाहिँ, एकदम बबाल नभन्दा पनि बोक्का छ है यो भतिज चाहिँ। मेरै त भतिज हो, अनि बोका नभएर के हुन्छ त, खाइ छैन। सो अब हामी जानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ तिनैजना जम्मा भइसकेको छौँ। यता सानो भतिज छ, यता ठुलो भतिज एकचोटि आयो भने त केटा। सो हामी चाहिँ घरमा बस्दा बस्दा
मेरो चाहिँ गाइज भ्लगमा जति पनि पारा हुन्छ है।
सो पारा हो नि त गाइज।
यसको आजकल भ्लग किन नआएको तपाईँहरूलाई थाहा?
हामी
यसलाई बच्चाहरूलाई मोबाइल खेल्न दिन्छु, पागल हामीलाई चाहिँ दिँदैन, अनि डिस्प्ले फुटाइदियो।
यो बाटो त पिच भइसकेको छ, थाहा नै थिएन, म यता नआएको धेरै भएको थियो क्या, त्यही भएर पिच भइसकेको छ यता। यता यो बाटोमा चाहिँ हिलो हुन्थ्यो होइन, अहिले चाहिँ मजाको भएछ, पानी पर्दा पनि हिँड्नु मिल्ने।
ढलान ढलान।
ए ढलान भन्छ क्या यसलाई। सो गाइज होइन, जति मोटो भए पनि मोटो हो होइन, धेरै मोटो हो तर दुब्लो नहो के। एउटा हातले पाइन्ट पक्रेर एउटा हातले मोबाइल पक्रेर हिँड्नुपर्छ, कम्ता गाह्रो हुन्छ भिडियो बनाउनु, कम्ता गाह्रो हुन्छ भिडियो बनाउनु। पसलमा त्यत्रो पसलमा गएँ होइन, मलाई फिट हुने पाइन्टै भेटेन क्या, प्लास्टिकले बाँधेर हिँडिरहेको छु म।
यसरी हो गाइजहरू।
मैं जानता हूं आपको कितनी दिक्कतें आई है।
डान्स हान्दै हिँडेको त त्यो होइन हेरेछ। सो गाइज मलाई त हिँड्दा हिँड्दै अल्छी लागिसक्यो क्या।
के लाग्यो मलाई?
आज त किरा फट्याङ्ग्रा के पनि छैन बाहिर।
ऊ त्यो चाहिँ छ।
साला टायर रहेछ यसलाई हान्न हान्न। बाटो छेक्दो रहेछ। ओ मा कुकुरले हान्छ क्या माया फेरि। सो यो भत्ती चाहिँ महा फटा छ, बोका हान्दा पनि बोकाको माथिल्लो लेभलको यसलाई खसी पार्नु दिँदैछ है यो
ओ खसी रे।
बोकाको हजुरबाउ चाहिँ यहाँ छ फेरि।
बोकाको हजुरबाउ बोका फुल ठोकामा।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
सो गाइज म चाहिँ रोड क्रस गरिसकेँ होइन। यताको बाटो मैले अस्ति एकचोटि भ्लग बनाएको थिएँ, होलीको भ्लग त चल्नै चलेको, मिलियन मिलियन भ्युज हानिदिरहेको क्या अस्तिको भिडियोमा। सो गाइज अब चाहिँ यता पब्लिक पब्लिक क्या बोल्छ
यो अलिको
2 मिलियन सब्सक्राइबर।
मोबाइल फेरि आइफोन हो क्या, देखाउनै मिल्दैन, कस्तो देखाउँ देखाउँ मन लाग्छ बाहिर हिँड्दा त, पुरा फेरि जिउ पनि फुल देखिन्छ है।
2 मिलियन होइन, 10 मिलियन गराइदिनु, 10 मिलियन।
मौसम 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 मस्की चसक्क चस्की। आज यता त पब्लिक त रहेछ होइन गाई, तर बच्चाहरूसँग बोल्ने मान्छे नि त बच्चै छैन कस्तो भनेको। यताको भ्यू चाहिँ यति होइन, यता चाहिँ लास्टै गर्मी आज तिमी कहाँ होइन रे।
यहाँ छ बच्चा।
सो गाई त्यहाँमा त भिड छ त, फोटो खिचाखिच छ है, कोरियोग्राफर फोटोग्राफर छ क्या त्यहाँ। म पनि गएर एउटा पोज हानेर फोटो खिचिदिउँ कि क्या है, अगाडि देख्न सक्नुहुन्छ।
हाम्रो हाम्रो स्कुलको म्यामले
हो हो र। सो यता चाहिँ माछा थियो है, माछा चाहिँ सेन्टी फाँत उत्तानो टाङ स्वर्ग गइसक्यो है। यता माछा थियो, माछा मरिसक्यो। वाउ, उता पब्लिक कितना थियो। माछा किन मरेको भनेर थाहा होला, फोहोर भएर मरेको हो। माछाले फोहोर धेरै खप्न सक्दैन, पानी एकै ठाउँ भएपछि मर्छ क्या। सो यता त पब्लिक खतरा छ त, के भइरहेछ यता त। ओ my God,
गाइजहरूले एमटिभीमा यसको भिडियो देखेको होला नि, सर्ट भिडियोमा आएको छ, हेर्नु।
देखेको होला, बसेर कुरा गरौँ न। सो गाइज, यो नदीमा चाहिँ माछा धेरै थियो है। माछा किन मरेको भन्न चाहन्छ भने त्यो राति बनी जोडी हुन्छ नि, तिनीहरूले काचा कुचु गरेर त्यो दम भन्ने चिज यहीँमै फालिदियो के। अनि त्यही भएर त्यसबाट किटाहरू निक्लेर माछाको नाकबाट घुसेर स्यान्टी फाँत भइदिएछ। त्यही भएको, अरू केही भएको होइन यहाँमा, त्यही भएको हो। माछा धेरै छैन अहिले चाहिँ।
टपाटप टपाटप टपाटप, मालूम ना कैसा लेते फिर टपाटप टपाटप टपाटप। अभी बता।
उयो के को
यहाँमा फेरि
खेलाडी
फोटोग्राफरले है के को
लागि गयो भन्दा त मऱ्यो सेन्टी फाँस।
मऱ्यो, स्वर्ग गयो नि त्यो, छिटै गयो।
फेरि अर्को जन्म कुकुर बनेर दिन्छ, कुकुर बनेर दिन्छ।
कुकुर। सो गाइज भत्ती चाहिँ बबा। सो गाइज मैले चाहिँ भ्लग भिडियो ल्याउनै पाउँदैन कि होइन, किनकि काम गर्नु पर्यो,
ओए ढाके त
काम नगरिकन खानु पाइँदैन त यो ठाउँमा बसेर। त्यही भएर काम गर्दा गर्दा कहिले रात पर्छ है, 5 बजे नै उठेर हिँड्नुपर्छ, फुर्सद हुँदाखेरि बाहिर डुलेर हिँड्ने चलनै छैन है। त्यही भएर भ्लग भिडियो चाहिँ अलिक ढिलो हुन्छ, तर कडा आउँछ है गाइज, भिडियो कडा आउँछ, ढिलो आउँछ तर है। अनि हामी चाहिँ यहाँ पर पार्क थियो है, त्यहाँमा जानुपर्ने हुन्छ, जिम खेलेर बडी सडी बनाउनु पर्यो नि त, त्यही भएर जानुपर्ने हुन्छ। भतिजाहरू अगाडि बाइकले जाएकोमा हान्यो भने। सो गाइज यता त आमाले गाली गर्दै हुनुहुँदो रहेछ होइन, अब के भनौँ, बस्नै पाइँदैन अरे त। यहाँमा मन्दिर रहेछ, दर्शन नमस्ते ज्यू, दर्शन नमस्ते। सो गाइज म चाहिँ यहाँमा आइसकेको छु होइन, एकदम रमाइलो रहेछ। अनि भतिजाहरू चाहिँ यहाँमा खेलिरहेको छ होइन गाइज, खेल्दा चाहिँ बबाल छ है। यदि जिम खेलेर बडी छाती फुल्याउनु मन छ भने यता आउँदा हुन्छ होइन, बबाल छ। हाई भन्दैन कि हाई भन, त्यो सबै यताको स्याड छ है यता, किनकि म नआएको छैन, चिन्दैनन् मलाई यहाँमा, किनकि म भाइरल छैन नि त, त्यही भएर यताको चाहिँ यस्तो रहेछ है। म चाहिँ अनि यता देख्न सक्नुहुन्छ मभन्दा अग्लो के बोल्ता यसको टावर बोल्ता है। यता त कस्तो भाइहरू छ कि है, सब्सक्राइबर गरिदिन्छु भन्छ तर पर पर भागिरहन्छ, कस्तो भाइहरू है। अँ त्यो दिदीहरूले त पुरा के बिल्ला भनौँ कि के हानिदिएर भाइहरू सब्सक्राइबर हानिदिन्छु भन्छ है, अनि हान्दैन। यता चाहिँ फुटबल खेलिरहनु भएको छ, यता चाहिँ भलिबल बोल्ता है क्या बोल्ता है के त बोल्ता है। त्यो भाइहरूले सब्सक्राइबर गरिदिन्छु भन्छ तर सब्सक्राइबर गर्नु मान्दैन। सो गाइज चाहिँ यहाँमा त गोल्डन आइफोन झिकेर हामीलाई त आइफोन भन्ने होइन नि, आउनु भाइ, आइफोनवाला यहाँ आउनु, ओ च्याप्छ क्या भाइ ला आइफोन बोकेर यार यहाँमा त सामसुङलाई त राम हानिदिरहेको छ नि यता उताबाट। ए भाइ नभाग न यार, तिमी नभाग। सो गाइज यता चाहिँ सब्सक्राइबर गरिदिन्छु भन्दै भागिरहन्छ, कस्तो खाले भाइहरू है। उता फेरि उता म बसेतिर त आउँछ नि त हो। अब
यहाँ खता खता केटाहरूले ल ल भाइहरू
ल सो गाइज यहाँ चाहिँ खेलाडीहरू दामी छ अरे क्या है, एकचोटि हान्दै पनि गोल सिधै। सो यहाँमा चाहिँ एकचोटि हेलो भनिदिनु न सबैले,
लाम भाइलाई हेलो हेलो लाम भाइ बोल्दैन, हेलो भन्न, ल के भन्नु, हेलो भन्न, हेलो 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 भाइहरू हेलो भन न,
लजाउनु हुँदैन क्या, बोल्ने ठाउँमा त बोलिहाल्नुपर्छ, लजाउनु हुँदैन है।
लजाउनु हुन्न है गाइज।
सो गाइज अब बल खेलेको एसिस्टेन्ट भएको है, सर्च गरेर हेर्दा हुन्छ है। सटिङ छ त यता चाहिँ भति लड्ला चाहिँ
ए ए ए बिस्तारै यार,
बबाल छ त गाइज, बबाल। ओ गोल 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 गोल,
हो क्या हो।
ल गोल बनाइदिन्छु।
गोल हानौँ न गोल,
ओइ रोनाल्डो, मैले गोल गोल गोल
पकडो गयो गोल, लज्जा।
गोल चप्पले गोल। अब यो दाइले चाहिँ गोल हान्छ जस्तै। यो दाइको टिमले चाहिँ गोल। ओमा
ओ my God goal भयो क्या। सो गाइज हामी त घुम्दा घुम्दै डुल्दा डुल्दै अर्को साथी पनि आइपुगेर होइन, हाम्रो रुम छेउको हो, पछाडि भैया मेरो साथी दाइ हो होइन। सो गाइज नभएन यता चाहिँ क्रस फायर लिएर आउनु भएको रहेछ होइन, क्रस फायर त फेरि बहुत खतरा हो नि त।
पुरा चुरोट खाइरहेको थियो क्या।
ओइ म्या मान्छे हान्लास्, क्रस फायरको फेरि लाइसेन्स छैन नि, म्याकुरी यो कस्तो छ भने। सो गाइज अब चाहिँ बेलुका बेलुका पनि भयो होइन, जानुपर्ने हुन्छ हामी। एकचोटि हाई भनिदिउँ न, हेलो भनिदिउँ न एकचोटि।
हेलो।
एकदम लजालु हुनुहुन्छ, केटी पनि हुँदैन हो यत्तिको लजालु त। राम बहुत खतरा हुनुहुन्छ है। म त यसलाई आइफोनको टावर होला भनेको बत्तीको टावर रहेछ। म्या कसम है, खतरा बलिरहेछ हौ।
मैं तो कुछ और ही समझ रहा था।
कितना माथि छ है, बहुत खतरा छ। यहाँ चाहिँ राति एकदम खतरा हुन्छ दामी। सो गाइस, यहाँ चाहिँ मैले बच्चा बच्चालाई भेटेको छु है। यहाँ दामी खेलिरहेको छ है। एकदम पैँ हालिदियो भने त फेरि भुत्तुके मर्छ नि फेरि। हाई भन न, हाई हाई भन न। म्या कसम रुनु लाग्छ यार बच्चाहरू त सबै यताको त। म्या कसम रुनु लाग्छ यार बच्चाहरू त सबै यताको। सो म चाहिँ यहाँमा आइसकेको छु है, बहुत खतरा छ यार। सो गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ, 7 बजिसक्यो है। यहाँमा चाहिँ बहुत खतरा बत्ती रहेछ, त्यही पनि उज्यालै जस्तो छ अब। सो हामी जानुपर्ने हुन्छ, जाउँ जाउँ है घर।
आमा
सो यता चाहिँ बहुत पब्लिक छ, अब जानुपर्ने हुन्छ।
साँच्चीकै राति
धेरै रात पऱ्यो फेरि यसलाई आमैले गोज्छन् कि। अनि अर्को कुरा चाहिँ यताको मान्छे नै कस्तो बेग्लो रहेछ है। यता चाहिँ हाई भन्दा पनि कोही पनि बोल्दैन। सो अब चाहिँ भिडियो यहीँ एन्ड गर्नेछौँ। सबैलाई बाई।
ਵੱਡੇ ਵੱਡੇ ਵੈਲੀ ਪਾ ਕੇ ਘੁੰਮੇ ਜੇਬਾਂ 'ਚ।